मैले पैसा खर्च गरेर पत्रिका किनेको भनेको गोर्खापत्र रिजल्ट हेर्नलाई एसएलसीको। That's the first time.
त्यो तर त्यहाँ म्युजिक भिडियोमा चाहिँ शिव श्रेष्ठको छोरी सोना श्रेष्ठ होइन, she was the model, म हेर्थेँ।
राजा भनेको एउटा यस्तो जसको बारेमा न तिमीले कहिले क्वेसन गर्न मिल्छ, तिनीहरू एकदम अबभ the question, उनीहरू के हुन् के हुन् क्या, को हुन् के हुन् नै भन्ने कार्य थिएन।
नमस्ते, बोजू बजैमा स्वागत छ। मेरो नाम भृकुटी and you are watching our brand new series called Rewind, where we talk about all things nostalgia.
अनि त्यतिखेर चाहिँ अब गीतहरू सुन्ने, नाटकहरू हेर्ने, जे आउँछ कि टिभी अगाडि बसेपछि कृषि कार्यक्रम जे जे हुन्छ होइन, हामी चाहिँ त्यो एकदम ग्लु जस्तो टाँसिएर भन्ने हुन्छ, टिभीमा झ्यारझ्यार आयो भने पनि रमाइलो मानेर हेरिरहेको थियौँ।
त्यो झिरझिरको कुरा गर्दा चाहिँ है, त्यो झिरझिर आउँथ्यो। मलाई I remember कि म मेरो गाउँबाट बोजू आउनुहुन्थ्यो, अनि त्यो बोजूसँग चाहिँ हामी अर्को बोजूको घरमा महाभारत हेरेर जान्थ्यौँ होइन। त्यो दूरदर्शनबाट आउँथ्यो है, त्यो झिर झिर आउँथ्यो, त्यो पनि पुरा बोजूहरू हेरेर बस्नुहुन्थ्यो, म पनि छेउमा बसेर हेरेर बस्थेँ है।
ओ
त्यही त।
लाइन गयो होइन, अनि त्यो दिन चाहिँ त्यो द्रौपदीको चिरहरणको एपिसोड थियो होइन। हाम्रो गाउँ चाहिँ सबै, हाम्रो गाउँको सबैजना मान्छेहरू हामी अर्को गाउँमा गएको के हेर्नलाई, त्यो राति सबजना मान्छेहरू के गाउँ पुरै छोडेर हुन्छ नि, त्यो चोर आउला के आउला के लग्ला, हामी पुरै गाउँ 10 मिनट जति हिँडेर अर्को गाउँमा गएर अनि त्यो एपिसोड हेरेर फर्केको।
अँ अँ ए अँ अँ है।
हामी हाम्रो घरमा चाहिँ दुई तिनवटा किताबहरू थियो क्या, त्यो किताब चाहिँ हामी सबैजनाले नै पढ्थ्यौँ क्या। एउटा आमा नेपालीमा अनुवाद भएको म्याक्सिम गोर्कीको, अनि त्यस पछाडि गुरुप्रसाद मैनालीको नासो, अनि बिपीको दोषी चस्मा। अनि त्यो चाहिँ कस्तो भयो भनेदेखि पढियो, यसै पढियो क्या हामी सबजनाले। लाग्छ मलाई यस्तै 10-11 वर्षको उमेरमा हामी सबैजनाले, म 10-11 वर्ष हुँदा, मेरो बहिनी 10-11 वर्ष हुँदा, मेरो दिदीहरू त्यो किताबहरू हामीले पढ्यौँ। तर त्यो खास पढ्नलाई पढियो। अनि तर त्यसपछि त्यो धेरै अलिकति माओवादी जनयुद्धको कुराहरूमा चाहिँ यस्तो खालको माग राखेछन्, यस्तो कुरा भइरहेछ भनिसकेपछि त्यतिखेर चाहिँ फेरि आमा दोहोऱ्याएर पढ्ने। अनि हाम्रोमा चाहिँ अलि के अरे दिशानिर्देश भन्ने एउटा म्यागजिन आउँथ्यो होइन, त्यो चाहिँ माओवादीहरूले निकालेको जनादेश भन्ने पत्रिका आउँथ्यो, जुन पछि हामीले सङ्कटकाल लागेपछि गाडीमा होइन, गाडीमा उसले गर्दाखेरि। अनि त्यो चाहिँ अलिकति कन्सियस के हो त पोलिटिक्स, माओवादीको पोलिटिक्स के हो खासमा चाहिँ, किनभने एमाले र माओवादी चाहिँ कसरी डिफ्रेन्ट हुन्, दुवैजनाले आफूलाई कम्युनिस्ट भन्छन्, कसरी डिफ्रेन्ट हुन् भनेर चाहिँ त्यतिखेर त्यो पढ्ने बुझ्ने एउटा त्यो कुरामा चाहिँ अलिकति कन्सियस एफर्ट लिएर केही कुराहरू पढियो भन्ने लाग्छ होइन।
तब अहिले म्याक्सिम गोर्की भन्नुभयो है, म्याक्सिम गोर्की चाहिँ जसको घरमा नि हुन्थ्यो क्या है। म्याक्सिम गोर्कीको किताब होइन, त्यो पनि हार्ड कभरवाला होइन, त्यो हुन्थ्यो। अनि मेरो चाइल्डहुड अथवा टिनेज इयर्स वाज अबाउट पत्रिकाहरू खोजी खोजी पढ्ने होइन। अनि त्यो युवा मञ्च हुन्थ्यो होइन, अनि मधुपर्क आउँथ्यो, अनि पछि
पहिले पैसा खर्च गरेर पत्रिका किनेको भनेको गोर्खापत्र रिजल्ट हेर्नलाई एसएलसीको। That's the first time मैले यही, त्यो पनि काठमाडौँमा भएको भएर होइन।
कमिक्सहरू हुन्थ्यो नि होइन, त्यो नागराज के अरे सुपर कमान्डो ध्रुव होइन, त्यो चाहिँ अब कति 25 रुपियाँ कति भन्थ्यो, त्यो चाहिँ मसँग किन्न पैसा पुग्दैन थियो अथवा हुन्छ नि त्यो थिएन। त्यो चाहिँ मैले मेरो टोलको साथीहरू बनाएको थिएँ कि होइन।
ए
अनि I think त कहिलेकाहीँ रिसोर्स कन्सट्रेन्ट भयो भने it makes you resourceful होला नि होइन। साथीहरू बनाएर उनीहरूसँग मागेर हुन्छ नि कमिक्सहरू पढ्ने त्यो गर्थेँ। अनि अलिक पछि चाहिँ मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँसँग चाहिँ त्यो आर्चिस कमिक्स हुन्थ्यो होइन। अनि त्यो आर्चिस कमिक्सहरू उहाँसँग मागेर पढ्ने होइन।
ए
अनि त्यो आर्चिस कमिक्स चाहिँ के भयो भन्दाखेरि त्यतिखेर त आर्चिस कमिक्स भने त्यतिखेर अब मसँग टिभीबाट त्यस्तो एमटिभी त हुन्थ्यो, त्यस्तो धेरै एक्सपोजर थिएन नि त, त्यही कमिक्सहरूबाट मैले अलिक गर्थेँ। अनि म जब युएस गएँ होइन, अलिक मेरो पछि ग्रेजुएट प्रोग्राम गर्नलाई, अनि मेरो क्लास मेरो अब खैरे साथीहरूलाई, ए तिमीहरूको बारेमा मलाई सबै थाहा छ, सबै तिमीहरूको यहाँको पप कल्चर थाहा छ, मैले आर्चिस कमिक्स पढाएको छु भनेर भने कि तिनीहरू त मरि मरि हाँस्यो होइन।
ए
आर्चिस कमिक्स त हाम्रो बाबाले पढ्ने हो अरे कि। अब हामीलाई चाहिँ कस्तो कति न हिप एकदमै करेन्ट लाग्छ नि, त्यो त त्यो 50-60sतिरको रहेछ कि।
हो ए
पछि पो मैले हेर्दा त त्यो फेसनहरू पनि त्यो हुन्छ नि। तर यहाँ नेपालमा हुँदाखेरि चाहिँ त्यो आर्चिस कमिक्स चाहिँ अब विन्डो टु the West भनौँ न होइन। अनि युवा मञ्चको कुरा गर्दा के हुन्छ, अहिले फर्केर चाहिँ त्यहाँ कति धेरै एकदमै बोगस मटेरियल पनि हुँदो रहेछ कि, एकदमै स्युडो साइन्सहरू होइन। I remember के अरे ऊ भेटियो, आधा केटी मान्छे आधा माछा भएको कहाँ भेटियो होइन, 22 कुनमा चाहिँ के अरे विश्व अन्त्य हुँदै भनेको जस्तो स्युडो साइन्सहरू पनि मैले कति पढ्थेँ कि। अनि मलाई पछि चाहिँ ओ my God, मेरो यस्तो क्युरियस एजमा मैले युवा मञ्च भन्दा अनि यो के नभन्दा युवा मञ्च हुनु ठिकै हो होइन, त्यो युवा मञ्च त त्यो त 50% त बोगसै हुन्थ्यो नि त होइन। If I had access to better resource भन्ने जस्तो मलाई लाग्थ्यो कि होइन, मैले अझ कति जान्थेँ होला मैले भने जस्तो है।
मछली जल की रानी है, जीवन उसका पानी है।
त्यो मलाई 80s 90s चाहिँ मलाई अलिकति त्यो बेलामा अलिक क्रुड हो कि है। अनि कस्तो त्यो गीतहरू पनि के अब हाम्रो बेलामा त्यो लोक पपहरू आउँथ्यो नि त होइन, अनि त्यो लिरिक्सहरू पनि चित्त नबुझ्या जस्तो होइन। अनि त्यो अब बाहिर अब इन्डी पपहरू आएको थियो होइन, त्यो एक किसिमको त्यो 90sमा अब it was a very अलिकति मोडर्निटी त मोडर्निटी, तर त्यो कस्तो त्यो अलिक स्टाइलवाला हुन्छ नि, खै अब म ऊ भएको होला। अनि I think I was very particular about Nepali शब्दहरू। त्यो बेलाको त्यो गीतहरूमा चाहिँ मलाई त्यो खै कस्तो त्यो टिनेजमा नि म कस्तो बुढो मान्छे जस्तो सोच्थेँ कि क्या हो हुन्छ नि, त्यो पहिलाको लिरिक्सहरू खोज्ने होइन। अनि अब इमेज च्यानलमा आउँथ्यो नि त गीतहरू होइन, अब म्युजिक भन्दा पनि I don't know त्यो बेलाको जुन एउटा त्यो सुपर मोडल कल्चर थियो नि होइन, त्यो 90sको नेपालमा इन्डियामा आएको। अनि खै म पनि त्यही भएर अलिकति त्यो मेल गेज हो कि राम्रो राम्रो मोडलहरू चाहिँ मलाई हेर्नु मन लाग्थ्यो होइन। निमा रुम्बाको नि मिस क्याटवकवाला म्युजिक त मलाई ठिकै लाग्थ्यो, तर त्यहाँ म्युजिक भिडियोमा चाहिँ शिव श्रेष्ठको छोरी सोना श्रेष्ठ होइन, she was the model, अनि म हेर्थेँ। शनिबार आउने मुभी हेर्थेँ, अघि मैले भनेको छ सबै त्यसमा त अब अलिकति यस्तो एउटा केटी मान्छे बढी बोल्छ अनि उसको अलिकति मिक हस्बेन्डले गालामा च्याङ्ग चर्पर दिन्छ, अनि पछि पुट हर इन प्लेस भनेको जस्तै होइन, जहिले पनि अलिकति के गर्न खोज्ने केटीहरूलाई हुन्छ नि उनीहरूलाई ठाउँमा राख्नुपर्छ भन्ने खालको मुभीहरू हुन्थ्यो नि त। अनि त्यो देख्ने बित्तिकै मलाई टर्न अप भइरहेको थियो। मलाई I think I have this very mixed feeling होला। अनि अर्को चाहिँ त्यो अब हामीसँग चोइस थिएन नि त, अनि खाए खाए नखाए गीत भनेको चाहिँ अब इमेज च्यानल कि त नेपाली टिभी हेर कि त इमेज च्यानल हेर, इमेज च्यानलमा त्यही गीतहरू अब बस सुन्दरी भने जस्तो गीतहरू हेरेको हेरेकै गर्नु पर्थ्यो होइन। अनि या त्यही होला।
मलाई चाहिँ कस्तो हुन्छ भने कतिचोटि पत्र पत्रिकाहरूमा भनौँ न धेरै ऊहरूमा मान्छेहरूले चाहिँ एकदम त्यो आफ्नो चाइल्डहुडलाई चाहिँ धेरै रोमान्टिसाइज गर्छन् क्या, त्यो यस्तो राम्रो थियो, एकदम सब कुरा ठिकठाक थियो, हामी एकदम निर्दोष थियौँ, पानी एकदम कञ्चन थियो होइन, गीतहरूमा त्यस्तै के भन्नु अब धेरै सुमधुर थियो भन्ने खालको। मलाई चाहिँ त्यो त्यसरी फर्केर म हेर्दिनँ। मलाई अहिले त्यो कुराहरू हेर्दाखेरि चाहिँ केही कुराहरू ठिकै थियो होला, तर धेरै कुराहरू ठिक थिएन होला। जस्तो अब कस्तो हुन्छ त्यतिखेर सानैमा बिहे गरिदिन्थे होइन, मेरो ठुलो दिदीकै झन्डै 16 वर्षको उमेरमा बिहे हुन लागेको थियो, उहाँको भएको भएदेखि हामी सबैजनाको बिहे त्यही 16 वर्ष 17 वर्षमा भइसक्थ्यो होइन। अनि त्यतिखेर त्यो चाइल्ड म्यारेजको कुरा भयो। अनि पछिसम्म पनि अब हुन्छ नि जस्तो कास्ट डिस्क्रिमिनेसनको कुरा हुँदाखेरि पर बस्ने, अलग्ग बस्ने, ओस्रामा नबस्ने, हामी मुढामा बसेछौँ भनेदेखि चकटीमा बस्ने, त्यस्तो खालको त्यो पनि कुरा भयो। अनि म मेरो साथीहरूलाई सम्झिँदा त झन् मलाई एकदम दुःख लाग्छ क्या। पढाइमा एकदम कमजोर थिए केटीहरू प्रायः जसो, अनि उनीहरूलाई चाहिँ स्वाट नक्कली के आउँदैन कुरा भनेर त्यतिखेरको टिचरहरूलाई पनि म खास सम्झिन चाहन्न क्या। मलाई त्यो गुड फिलिङ आउँदैन, एक दुईजना बाहेक हुन्छ नि होइन। अनि उनीहरू यति काम गर्दो रहेछन्, बिहान काम गरेर आए, स्कुल आयो, अनि त्यस पछाडि फेरि घर गएपछि काम गर्यो, अनि पढ्नु हुँदैन। 13, 14, 15 वर्षको बच्चा थाकेको हुन्छ होइन, अनि पढ्ने टाइम छैन काम गर्दा गर्दा, अनि सुत्छ, भोलिपल्ट आइसकेपछि गाली खाने। मैले त्यो कुराहरू सम्झिँदाखेरि अनि त्यतिखेर के चाहिँ त्यस्तो कुरा अहिले जुन चाहिँ सम्झिँदाखेरि मलाई त्यस्तो एकदम आनन्द आउँछ के आउँछ भन्ने म I don't remember त्यस्तो। मलाई कस्तो लाग्छ नि पछि अलिकति एज अ फिमेल पनि अनि अरू कुराहरूले हेर्दाखेरि पनि अलि बेटर भयो होला। अब त्यो कञ्चन पानी के भन्ने खालको त्यस्तो खालको कुरामा म धेरै एकदम त्यस्तो मिस गर्ने मान्छे पनि होइन। अब हाम्रोतिर मधेसतिर गयो भनेदेखि त तपाईँहरूलाई त गनाउँछ पानी होइन, अनि त्यो भएर त कञ्चन थियो कि कसको पर्सपेक्टिभमा कञ्चन थियो भन्ने कुरा पनि होला फेरि होइन।
त्यो 90sको त्यही टाइममा अब मलाई चाहिँ त्यही अब त्यो हामीले स्कुलमा श्रीमान गम्भीर भन्ने नेसनल एन्थम गाउँथ्यौँ नि त होइन। सानोमा त अब हलमा पनि उठेर गाउनु पर्ने एक किसिमको इमोसनल त्यो म्युजिकसँग तपाईँको हुन्छ नि इन्स्टिङचुअल त्यो ऊ हुन्छ नि त, अट्याचमेन्ट हुन्छ, त्यो थियो। तर I remember म कति 8-9 क्लासमा पुगेपछि मैले हाम्रो श्रीमान गम्भीरकै लिरिक्स पढ्न थालेँ कि श्रीमान गम्भीर भूपति के भन्छ सबै राजाको मात्र छ है, अनि देश भनेको त राजा छ, जनता पनि हुन्छ, देश पनि छ, देश र जनताको बारेमा चाहिँ के पनि राजाको बारेमा त कुरा छ भनेर चाहिँ। अनि मैले नेसनल एन्थम चाहिँ मैले आफ्नै पर्सनल मैले बोइकट गराएको थिएँ कि म नेसनल एन्थम बस्थेँ, मैले गाउँदिनँ थिएँ कि होइन।
ए
अनि एकचोटि I remember म त्यो हाम्रो स्कुलमा नेसनल एन्थमको अगाडि बसेर त्यो के अरे प्रोग्राम कन्डक्ट गर्ने भन्ने हुन्छ नि त, म एकचोटि कन्डक्ट गर्नुपर्ने थियो।
ए अँ
अनि एक दिन त हामीलाई पनि नेसनल एन्थम गाऊ भन्यो, अनि हामी अनि त्यो एन्थम गाउने गर्दा मैले चाहिँ गरेर मम्बल मात्र गरेको है, त्यो माइकबाट सबै मम्बल गरेको गएछ कि होइन।
खासमा यो राज संस्थाको चाहिँ कस्तो इन्ट्रेस्टिङ थियो भने राजा विदेश जाँदाखेरि अनि विदेशबाट फर्किँदा छुट्टी हुन्थ्यो क्या पहिला। अनि हामी गाउँमा हामीलाई थाहा छैन क्या वास्तवमा त्यो राजाको हाम्रो पाला म नयाँ कोर्स पढ्दाखेरि चाहिँ राजाको फोटो चाहिँ थिएन धन्न मेरो किताबमा होइन। त्योभन्दा बाहेक अरू खासै त्यो आउँछन् जान्छन्, राजा भनेको एउटा यस्तो जसको बारेमा न तिमीले कहिले क्वेसन गर्न मिल्छ, तिनीहरू एकदम अबभ the question, उनीहरू के हुन् के हुन् क्या, को हुन् के हुन् नै भन्ने कार्य थिएन। जब त्यो वीरेन्द्रको र परिवारको अब डेथ भइसके पछाडि, हत्या भइसके पछाडि अनि अचानक त यिनीहरू त यति असल मान्छे रहेछन् भनेर मिडियामा आउन थाल्यो क्या। दिपेन्द्र यस्तो आम मान्छेसँग भेट्थे अरे, खोइ श्रुति पनि यस्तो थिइन् अरे, निराजनको यस्तो थियो, वीरेन्द्र यस्ता थिए, यस्तो कुराहरू आयो होइन। मानव त्यो मान्छेहरू त नि हामी जस्तै मान्छे थिए तिनीहरू यदि भनेदेखि, जस्तो म 46 सालको आन्दोलनमा वीरेन्द्र राजा थिए नि त। त्यो पञ्चायत व्यवस्था यदि उनी असल थिएन ठिक छ, महेन्द्र वाज not alive र मलाई महेन्द्रको बारेमा भएन भने, तर वीरेन्द्र त त्यहाँ जिउँदै थिए त उनी यदि डेमोक्रेट राजा थिए, डेमोक्रेसीलाई यस्तो गर्थे भनेदेखि त मल्टिपार्टी डेमोक्रेसी त उनी राजा हुने बित्तिकै उनले त्यो आन्दोलन बिना दिन सक्थे नि त, ओके यो चाहिन्छ है भनेर। अनि अचानक त्यो मान्छेहरू राम्रो भनिसकेपछि यस्तो राम्रो मान्छेहरू छन् भने चाहिँ उनीहरू चाहिँ किन कसरी हामीभन्दा फरक भए, उनीहरूलाई हामीले किन प्रश्न गर्न नपाउने भनेर उनीहरू त्यो डेथ हुँदा म क्लास 10मा थिएँ, 10 उसमा। त्यस पछाडि पछि बिस्तारै बिस्तारै अब ज्ञानेन्द्र आइसके पछाडि त झन् हुन्छ नि, ज्ञानेन्द्रले एउटा निर्वाचित, महेन्द्रले जे गर्यो ज्ञानेन्द्रले पनि एउटा निर्वाचित प्रधानमन्त्री संसद विघटन गरिदिइसकेपछि जहाँ चाहिँ जनताबाट निर्वाचित भएका मान्छेले गएर जनताको समस्याको कुरा गर्ने ठाउँ नराखिदिने सिस्टम कसरी राम्रो हुनसक्छ भन्ने मलाई एउटा प्रश्न थियो होइन। अनि अर्को चाहिँ को हुन् उनीहरूलाई र उनीहरूले चाहिँ जन्मिने बित्तिकै वा उनीहरू एउटा परिवारको मान्छेहरूले चाहिँ भत्ता पाउनु पर्ने, त्यो पनि करबाट, र यस्तो देशमा जहाँ चाहिँ साक्षरता प्रतिशतलाई लिएर भोकमरी, गरिबी, बाल मृत्यु दर, मातृ शिशु स्वास्थ्यको अवस्था ऊ छ, जातीय विभेदको अवस्था विकराल छ, त्यस्ता कुरामा उनीहरू कहिले पनि बोल्दैनन्, कहिले पनि केही छैन। अनि त्यो मलाई कस्तो लाग्छ भने हामीमा चाहिँ त्यो एक किसिमको 104 वर्षको त्यो राणा शासनको समयले पनि होला, एक किसिमले त्यो दास मनोवृत्ति हाम्रो जिनमा भयो जस्तो खालको फिल हुन्छ क्या। कोही मान्छे चाहिँ ल हामीले बिना प्रश्न बिना कुनै आधारमा चाहिँ हामी मुन्टो झुकाउने हाम्रो बानी छ जस्तो लाग्छ क्या। अनि त्यो राज संस्थाप्रति पनि त्यस्तै कारणहरूले मान्छेहरूले क्वेसन सोधेनन्। तर यो मान्छेहरू को हुन्, यिनीहरू किन यति पावरफुल भए, यिनीहरूको कन्ट्रिब्युसन के हो, यो विषयहरूमा यिनीहरूले के गर्छन्, किन यिनीहरू हामीभन्दा फरक छन् भन्ने खालको प्रश्न चाहिँ वर्जित गर्ने मान्छे त्यो संस्थालाई लिएर मेरो चाहिँ त्यो first
King Mahendra of Nepal steps forward to exchange greetings with the Queen.
अहिले म देख्छु युट्युबमा यस्तो थियो उस्तो थियो यस्तो भयो भनेर होइन, जस्तो महेन्द्रलाई नै धेरै रोमान्टिसाइज गरेको पाउँछु क्या। त्यो चाहिँ हामीमा हाम्रो देशमा डेमोक्रेसी त आयो 2007 सालमा होइन, तर कस्तो भयो भनेदेखि हामीमा डेमोक्रेटिक कल्चर चाहिँ आएन र त्यसलाई भ्यालु गर्न हामीले अहिले नै सिकेको छैनौँ क्या। जस्तो महेन्द्रको बारेमा कुरा गर्दा उसले यति विकास गर्यो यस्तो, त्यहाँबाट कुरा सुरु गर्छन् होइन। सुरु कुरा चाहिँ कहाँबाट गर्नुपर्छ भने एउटा जननिर्वाचित 7 सालमा हाम्रोमा प्रजातन्त्र आइसकेपछि बल्ल भएको पहिलो आम निर्वाचन 16 सालमा आम निर्वाचन भयो र एउटा जननिर्वाचित प्रधानमन्त्री हामीले पहिलो पाउँदै थियौँ।
त्यो मान्छेले एक वर्ष पनि काम गर्न पाएको थिएन, त्यो मान्छेलाई हटाएर पावर हातमा लिने, त्यहाँबाट महेन्द्रको बारेमा कुरा सुरु गर्नुपर्ने हो यदि हामी डेमोक्रेटिक कल्चर भ्यालु यस्तो गर्ने हो। त्यो 90s र 2000 त्यो टाइममा हामीले यो हामीलाई डेमोक्रेसी चाहिन्छ भन्यो, डेमोक्रेसीको लागि मान्छेहरू अन्धाधुन्द लडे पनि तर डेमोक्रेटिक कल्चर र त्यो कल्चर बसाउन सकेनन् र त्यसलाई भ्यालु गर्न सकेनन् जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ महेन्द्रको बारेमा कुरा सुरु हुँदाखेरि उनले यति विकास गरे, उनलाई अमेरिकाले यस्तो सम्मान गर्यो, त्यही दास मानसिकता क्या अमेरिकाले यसरी सम्मान गरेको थियो राजालाई, जनतालाई खोइ त भनेर भन्छन् नि, त्यो कुराहरूबाट गाइडेड भएर अहिलेको केटाकेटीहरूले चाहिँ त्यो सायद त्यस्तो तरिकाको भिडियोहरू आएको होला जस्तो लाग्छ मलाई।
त्यो थियो। तर मलाई त्यो सँगसँगै मलाई के त्यो 90s त्यो टाइम नै अलिकति यो हाम्रो यो मोनार्कीवाला अलिकति त्यो कन्फर्मिस्ट माइन्डसेट होइन, एज अ पप कल्चर अलिक कन्फर्मिस्ट टाइम थियो कि जस्तो लाग्छ है। किन भन्दाखेरि त्यो अलिकति यो नियो लिबरल आइडियाजको हुन्छ नि, किनभने भर्खर यो मोडर्न टेक्नोलोजी आएको होइन, अनि अलिकति यो मोडर्निटीलाई एकदम कन्फर्मिस्ट वेमा हेर्ने कि होइन। If you look at त्यो बेलाको बलिउड मुभिजहरू हेऱ्यो भने होइन, परदेशहरू आउने भने जस्तो होइन, त्यो एनआरआईहरूलाई उ गरेको, अनि अलिकति त्यो मोडर्निटी अनि कन्ज्युमरिजम अनि एक किसिमको लियो लिबरल आइडियल्सहरूलाई गरेको होइन। अलिकति मलाई आफूलाई त्यो टाइममा पनि हाम्रो पप कल्चर अलिक हिप भएन जस्तो लाग्थ्यो कि मलाई। टेक्नोलोजी त थियो होइन, अनि कम्पेयर गर्दा चाहिँ बरु मैले पहिला हुन त त्यो फेरि नोस्टाल्जियाको एउटा ऊ पनि होला है, म त बरु अब यो शङ्कर लामिछानेहरूले नै बरु कस्तो हिप कुरा गर्थ्यो, अहिलेको त त्यस्तो नै छैन हुन्छ नि। मलाई अलिकति एजी लाग्दैन थियो कि होइन 90sको पप कल्चर है।
ए
त्यही भएर म चाहिँ सो म चाहिँ त्यो पप कल्चर म्युजिक मुभीमा भन्दा पनि म चाहिँ I think म नर्ड भएको होला होइन। बरु अहिले चाहिँ बरु अलिकति मोर एजी आइरहेको जस्तो लाग्छ कि त अलिक अगाडि थियो। त 90s हामी हुर्किया टाइम चाहिँ अब आफू हुर्केको भएर मलाई मन चाहिँ पर्छ, तर इन्टेलेक्चुअली चाहिँ मलाई हुन्छ नि it's not something म एकदमै त्यो रेजोनेट गर्ने कि।
त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
यसमा चाहिँ अब इभन हामीले नेपालको हिस्ट्रीको कुरा गऱ्यौँ भने होइन, एक तरिकाले भनिन्छ कि किराँत काल चाहिँ यहाँको हुन्छ नि एकदमै सिग्निफिकेन्ट डाइनेस्टी भनेर, तर because अब लिच्छवी कालभन्दा अगाडिको त हामीसँग लिखित शिलालेखहरू त छैन, त्यही भएर हामीले त्यो हिस्ट्रीलाई पनि डाउट गर्छौँ नि त होइन। अब त्यो चाहिँ हुने नै रहेछ होइन, अब के प्रुफ हो, के हिस्ट्री हो, के चाहिँ मिथ्या हो भन्ने कुरा होइन, अथवा त्यो भन्ने कुरा चाहिँ अब अहिले के होइन, के टेक्नोलोजी एन्ड टुल्स भने जस्तो त्यो हिसाबमा त है। ओ सुकमित गुरुङ अब she such a big thing होइन, म त सुकमित गुरुङ पनि मैले अर्को सुन्ने सिङ्गर हुनुहुन्थ्यो, अब उहाँको छैन भनेर चाहिँ अब के भयो भन्दाखेरि अब हाम्रो बेलामा टेक्नोलोजी त थियो होइन, टिभी थियो, क्यासेट प्लेयर त त्यो एनालग टेक्नोलोजी थियो नि त होइन, म्याग्नेटिक टेप्सहरू भनेको चाहिँ अब डिजिटाइज टेक्नोलोजी छ होइन। अनि त्यो हिसाबमा चाहिँ अब त्यो एनालग टेक्नोलोजीलाई होइन, रिलहरूलाई डिजिटाइज गर्ने त त्यो प्रोसेस त छ, तर त्यो कति हुन्छ कति हुँदैन, फेरि कसले गर्ने कसको ऊ भने जस्तो होइन। अनि अहिले आएर हेर्दाखेरि चाहिँ अब स्पेसली नयाँ अब एआई यो च्याट जिपिटी भनौँ अथवा यो युट्युबमा त अब अहिले जे छ त्यही नै संसार जस्तो भएको छ नि त। त्यो बेलामा हेर्दाखेरि चाहिँ बरु त्यही कुरा चाहिँ रेप्लिकेट भएर त्यो एक्सन्चुएट एक्सेलरेट हुन्छ नि, बरु ट्विटरमा भएको एउटा भाइरल भयो भने होइन, त्यो नै अब त्यो एकदम डिस्प्रपोर्सनेट त्यसले एउटा स्पेस र मान्छेको अटेन्सन तान्छ नि त होइन। त्यो बेलाको हुन्छ नि, बरु अब अहिले एउटा इन्फ्लुएन्सर भाइरल भयो भने उसको धेरै स्पेस होला होइन, त्यो भन्दाखेरि चाहिँ होइन।
ओ
त्यो भन्दा चाहिँ अलिकति मिक्स्ड फिलिङ चाहिँ हुन्छ होइन, ल अब हुन्छ नि this is उ गरेको जस्तो। अनि एक तरिकाले हामी अब साथीहरूसँग कुरा गर्छौँ कि एक तरिकाले अब जहिले पनि मान्छेले आफू बाँचेको टाइमलाई चाहिँ एकदम अप्टिमल स्विट स्पट भनेर सोच्ने रहेछ होइन। Did we हामी स्विट स्पट हो क्या हो, हाम्रो बेलामा डिजिटल थियो पनि थिएन पनि होइन, त्यो भने जस्तो हुन्छ। तर एट the same time तर के थियो के थिएन होइन, अब अहिले त त्यो हिसाबमा चाहिँ त्यो बेलाको जुन हाम्रो जुन आइकन्सहरू भनौँ न होइन, त्यो कुरा भएर अनि त्यो भनेको त हाम्रो पप कल्चर भनेको त एक तरिकाले हामीहरूको टाइमको रिफ्लेक्सन पनि हो नि त होइन, हाम्रो मेमोरिजको रिफ्लेक्सन पनि हो। त्यो हिसाबमा चाहिँ त्यो नहुँदाखेरि या एक किसिमको त्यो सेन्स अफ लस हुन्छ नि होइन। अनि फेरि अब हामी पनि के भइसक्यौँ भन्दाखेरि पहिला पहिला चाहिँ मान्छेको टाइम हुन्थ्यो नि त, यसरी बसेर कुरा गऱ्यो अनि बाजेको फुपूको यस्तो हुन्थ्यो अरे भनेर एउटै कुरा 10चोटि गरेर मान्छे हाँसेर त्यो हामीले because रिपिटेसनले रिइन्फोर्स हुन्थ्यो नि त होइन। अहिले त हामीसँग त्यो टाइम पनि छैन बसेर ए हाम्रो भानुभक्तमा यस्तो भएको थियो अरे नि, त्यो टिभीमा यस्तो आउँथ्यो भनेर होइन। अहिले त we are so consumed with अहिलेको हुन्छ नि, अहिलेको त्यो भाइरल कुराहरूले होइन, त्यो भएको कुराले गर्दाखेरि त्यो भनेर अब यो डिजिटल स्पेसबाट इरेजर त हुँदै गयो, इभन हाम्रै कन्भर्सेसन होइन, हाम्रै मेमोरीबाट पनि हुन्छ नि त्यो हुन्छ कि भन्ने छ।
ओ
र अर्को कुरा चाहिँ अब अहिले जुन स्पेसली अब इभन एआई टुल्सहरूबाट जुन एउटा रिक्रिएसन अफ हिस्ट्री नै भइरहेको छ होइन, त्यसले गर्दा अब यो नाइन्टिजकै टाइममा पनि होइन, अब त्यसले अब कहाँको चाहिँ गर्छ त होइन, मेबी अफकोर्स वेस्टकै गर्छ होला होइन, नेपालको गरे पनि मेबी काठमाडौँको अलिक धेरै गर्छ होला। अब तपाईँ र ममा पनि मेबी मेरो एक्सपिरियन्सहरूको अलिक बढी फुटप्रिन्ट होला तपाईँको भन्दा होइन।
हो।
त्यो कुराले गर्दाखेरि चाहिँ त्यही अब स्टोरिजहरू, सिग्निफिकेन्सहरू, मेमोरिजहरू है, त्यो डिजिटल डिभाइड इनइक्वालिटी भन्ने कुरा त होइन, त्यो एक्सेस र अपर्च्युनिटी मात्र होइन, एक तरिकाले हाम्रो I think मेमोरिजमा पनि डिजिटल डिभाइड चाहिँ भइसक्ने रहेछ कि है।
जस्तो अब हामी हुर्किँदै गर्दाखेरिको कति कुराहरू अहिले डिजिटलमा हुँदैन भनेर छ नि त, अब कति कुरा भेटिँदैन। जस्तो खानेकुरा नै कुनै खोज्नु पर्यो भनेदेखि त्यतिखेरको कुनै खेलहरूको बारेमा हुनसक्छ वा कुनै मान्छेहरूको बारेमा। तर मलाई फेरि अर्को के लाग्छ भने अहिले फेरि हामीसँग चाहिँ एउटा अपर्च्युनिटी पनि छ कि त्यो कुराहरूलाई हामी आफै डिजिटाइज गर्न सक्ने स्पेसहरू विकिपिडियामा हामी लेख्न सक्छौँ होला, अरू इन्टरनेटमा त्यस्तो खालको कुराहरूको लागि इन्फर्मेसन चाहिँ राखिदिने हामी आफैसँग पनि एक्सेस छ। तर अब इन्डिभिजुअल लेभलमा त हामीले कति गर्न सक्छौँ भन्ने हुन्छ। तर जस्तो मलाई कुनै पोलिटिकल फिगरहरूको वा महिलाहरूको इतिहासको कुरा भयो होला वा दलितहरूको मुभमेन्टको कुरा भयो, जुन कुरा चाहिँ छैन नि होइन, राज्य नैले चाहिँ त्यसलाई डिजिटाइजेसन गर्नलाई कन्ट्रिब्युसन गर्नुपर्छ। कन्ट्रिब्युसन होइन, रेस्पोन्सिबिलिटी पनि हो खासमा, ताकि हामीभन्दा पछाडिको पुस्ताहरूले डिजिटलमा खोज्दाखेरि चाहिँ त्यो इरेज नभएको होस् होइन। अब त्यो अरू डिजिटलमा त्यो एउटा सहजता छ क्या हामीले राख्न सक्ने भएको भएर। अब कति कुरा त इन्डिभिजुअल पर्सनल एक्सपिरियन्सहरू त सायद हामी खोज्दैनौँ पनि, त्यो हाम्रै आफ्नै मेमोरीमा रहिरहन्छ होइन। अब हाम्रो त्यतिखेर हामी लगभग भनौँ न जीवनको 20 वर्षसम्म त्यही यस्तो फोन के भन्छ त्यसलाई, रिसिभरवाला ल्यान्डलाइन हो, ल्यान्डलाइन चाहिँ हामीले गऱ्यौँ होला।
डायल ल्यान्ड।
त्यस पछाडि हामीले जीवनको अहिले हामी बाँचिरहेको जीवनको आधा समय हामीले आधा समयभन्दा अझ बढी जस्तो यो नन डिजिटल पछिल्लो 10 वर्षमा हामी धेरै नै अलिक डिपेन्डेन्ट भएको वा अलिकति हामीले यसलाई आफ्नो लाइफस्टाइलसँग अब इन्कर्पोरेट गऱ्यौँ, इन्टोक्सिकेट पनि गऱ्यौँ होला होइन। तर त्योभन्दा अगाडिको कति कुराहरू हाम्रो पर्सनल एक्सपिरियन्स हाम्रो आफ्नै तरिकाको थियो, त्यसलाई हामी सम्झेर कहिलेकाहीँ रमाउन सक्छौँ, रोमान्टिसाइज गर्न सक्छौँ। त्यो हामीसँग हामीभन्दा यङ्गर जेनेरेसनहरूसँग कुरा गर्दाखेरिको एउटा त्यो के भन्छ लाभ हो जस्तो लाग्छ क्या मलाई होइन। अबको अहिलेको अब जेनेरेसन जो चाहिँ डिजिटल्ली नै हुर्किँदैछ उनीहरूको लागि पनि पछि कुरा गर्न सक्ने, फर्केर हेर्न सक्ने वा त्यही कुरामा उनीहरूले के राम्रो भयो के नराम्रो भयो भन्न सक्छन् होला। टाइमहरू र मुभमेन्टहरूको कुरा भयो, एजुकेसनको पनि कुरा होला, मान्छे अलि अवेर भयो होला, कति कुरा डिस्कसनमा आयो, कति कुरा हामी फेरि रिग्रेसनतिर पनि जाँदैछौँ होइन, त्यस्तो पनि छ।